सबैका लागि खेलकुद, म पनि छैन कोही भन्दा कम, अवसर पाए जे पनि गर्न सक्छौँ हर कदम। यो स्लोगनका साथ स्पाइनल कर्ड इन्जुरी सङ्घ कोशी प्रदेश इटहरी सुनसरी, प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश खेलकुद विकास बोर्डको सहयोगमा चौथो प्रदेश स्तरीय पौडी प्रतियोगिता 2082 उद्घाटन मिति 2082 वैशाख 30 गतेदेखि ज्येष्ठ 6 गतेसम्म, स्थान Ocean Park and Resort Private Limited Itahari 10 Sunsari, समय बिहान 7 बजेदेखि। मुख्य सहकार्य प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेश र आयोजक स्पाइनल इन्जुरी सङ्घ कोशी प्रदेश इटहरी सुनसरी। म कार्यक्रम उद्घाटन भएको जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
प्रतियोगितादेखि लिएर हुँदा हुँदा यो चाहिँ पौडी खेल्नसम्म पनि तपाईँहरूले गर्नु भनेको ठुलो महानता हो। हाम्रो विक्रम सरलाई, उहाँ अध्यक्ष पनि हुनुहुन्छ, एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले एउटा आफू पनि अशक्त होइन, म जस्ता व्यक्तिहरूले पनि केही गर्नुपर्छ भनेर तपाईँले सुरुवात गर्नुभएको छ। एउटा कोठामा बसेको व्यक्ति सायद यो तपाईँहरूलाई अवसर नदिएको भए तपाईँ कोठामै बसिरहनुहुन्थ्यो होला, कोठामै बसेर एउटा आफ्नो म यस्तो भएँ भन्ने कुरा तपाईँहरूलाई हुन्थ्यो होला। तर आज हेर्नुहोस् त, तपाईँहरूले प्लेटफर्म पाउँदै गर्दा तपाईँहरूले के चाहिँ गर्न सक्नु भएको छैन। हामी जस्ता व्यक्तिले गर्न सकेका छैनौँ, तर तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूप्रति धेरै धेरै धन्यवाद। यो जुन एउटा सुरुवात गर्नुभएको छ, वैशाख 30 गतेदेखि जेठ 6 गतेसम्म तपाईँहरूले विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको छ। यस्ता व्यक्तित्वहरूलाई हौसला प्रदान गर्नुभएको छ। तपाईँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सकेसम्म हामीले पनि केही गर्नुपर्छ। म यो टिमसँग जोडिएर मैले अघि पनि विक्रम सरलाई भनेको छु, तपाईँहरूलाई हामीले केही सहयोग केही गर्नुपर्छ भने म पनि छु है भनेर मैले अघि पनि भनिसकेको छु। यहाँहरूलाई यो जुन एउटा सफलताको यो वैशाख 30 गतेदेखि जेठ 6 गतेसम्मको कार्यक्रम, विभिन्न कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
असम्भव भन्ने के रहेछ र हैन, समाजमा चाहिँ जस्तो सुकै एउटा अवसर पाइयो भने साँच्चीकै एउटा समाजलाई परिचित गराउनको लागि, एउटा चाहिँ समाजलाई मात्रै होइन एउटा अपाङ्गता भएका वर्गलाई अगाडि बढाउनको लागि जस्तो सुकै कार्य पनि गर्न सकिने रहेछ। किनभने हामीले चाहिँ एउटा अभिभावक, एउटा हाम्रो चाहिँ समाजको हामीलाई चाहिँ होइन कठेबरा र बिचरा भन्दा पनि अवसरको खाँचो छ भन्ने विशेष भावका साथ, एउटा ऊर्जामय भावका साथ, एउटा हामीलाई हौसलामुखी भावका साथ उहाँले साह्रै चाहिँ मिठो शुभकामना व्यक्त गर्नुभएको छ। हाम्रो अपाङ्गता भएका वर्ग विक्रम घिमिरेलाई चाहिँ म के भन्छु भने अपाङ्गताको लागि नै जन्मिनु भएको मान्छेको निमित्त गरेको त्याग र तपस्या र एउटा बलिदान पनि छ। उहाँप्रति फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु।
लगायत आजको हाम्रो यो टिम जसरी उत्साहका साथ आज हामी यहाँ भेला भएका छौँ, अहिले भर्खरै अध्यक्षज्यूको विषयमा कुरा गरिरहनु भएको छ अनि लेडिज जस्टिसको हाम्रो ऊर्जावान व्यक्तित्व लक्ष्मीजीले हाम्रो बिचमा अपाङ्गताको विषयमा भावनात्मक कुराहरू भित्री अन्तस्करणबाट उहाँले एक दुईवटा कुरा बोल्नुभयो, त्यो तपाईँ हाम्रो लागि ऊर्जा बनेको छ। म विशेष गरेर हाम्रो लेडिज जस्टिसको इटहरीमा सबैले चिन्ने व्यक्तित्व नै हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँ धेरै सङ्घ संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। उहाँ युवा व्यक्तित्व लक्ष्मी बराजुलाई म धेरै धन्यवाद दिन चाहन्छु। अपना केन्द्र विकलाङ्ग मित्र समूहद्वारा सञ्चालित एचआरडिसी भनेर जुन अपाङ्गताको क्षेत्रमा म त्यो क्षेत्रमा लागेर विगत 13 वर्षदेखि म लागेर काम गरिरहेको छु। मलाई पनि लाग्छ, म पनि किनभने यो सामाजिक क्षेत्रमा केही गरेर जाउँ भन्ने नै मलाई लागिरहेको छ। त्यो हिसाबले त्यो अपाङ्गता भएका बालबालिकालाई जुन उपचार गर्ने सिलसिलामा निःशुल्क उपचार कोशी प्रदेशभित्रैका सबै, त्यति मात्र नभएर इन्डियाका सिमानाका बोर्डरका बच्चाहरू आएर त्यहाँ उपचार गरिरहँदाखेरि मलाई गर्व फिल हुन्छ। त्यो एउटा एचआरडिसीले विकलाङ्ग मित्र समूहद्वारा सञ्चालित अपाङ्ग बाल अस्पताल इटहरी उपमहानगरपालिकाको 16 नम्बर वार्डको एसओएस बालग्रामभन्दा दक्षिणपट्टि छ। त्यहाँनिर उपचार दिइरहँदाखेरि मलाई साह्रै खुसी लाग्छ। अहिले हामीले साँच्चै भन्ने हो भने साङ्गा मान्छे सपाङ्ग मानिसहरूले अहिले हामीले ध्यान पुर्याउनु पर्छ भने अपाङ्गताको क्षेत्रमा, वृद्धको क्षेत्रमा र जो पछाडि परेको समुदाय छ त्यसको क्षेत्रमा अहिले नजर पुर्याउन आवश्यक छ।
जति विकासका गफ गरे पनि, जति विकासका उन्नतिका कुरा गरे पनि त्यो क्षेत्रमा यदि हामीले नजर पुर्याउन सकेनौँ भने त्यो अधुरो रहन्छ। त्यही सिलसिलामा अहिले इटहरी उपमहानगरपालिकाले अपाङ्गताको क्षेत्रमा केही बजेट छुट्याएर काम गरिरहेको छ। त्यसमा स्थानीय सरकार सकारात्मक छ। त्यो सँगसँगै अहिले विक्रमजीले जुन संस्था स्थापना गरेर काम गरिरहनु भएको छ, यो समुदायको लागि, अपाङ्गताको लागि यो उदाहरणीय छ, ऐतिहासिक छ। यसले निरन्तरता पाउनुपर्छ, यो शुभकामना भन्न चाहन्छु।
गर्दाखेरि चाहिँ पक्कै पनि सधैँभरि यहाँहरूको साथ, सपोर्ट, हौसला, उत्साह सपोर्टको कारणले गर्दाखेरि नै आज हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ जस्तो लाग्छ। किनभनेदेखि सधैँभरि अघि लक्ष्मी बरालजीले पनि भनिसक्नुभयो, यो सुरुवाती चरणदेखि नै हामीले इटहरी लेडी जेसीसँग, उहाँ त्योभन्दा अगाडि अर्कै संस्थामा पनि हुन्थ्यो, त्यहाँदेखि नै हामीले जोडिएर हरेक वर्ष काम गर्दा उहाँहरूको हामीलाई राम्रो साथ सपोर्ट छ। दिनेश रसाइली सरले हामीलाई सुरुवाती चरणदेखि नै यो इटहरीमा चाहिँ आएर स्थापित हुँदाखेरि नै उहाँले हामीलाई हरेक कुराहरूमा हाम्रो अफिसमै आएर पनि यो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसरी जानुपर्छ भनेर हामीलाई एउटा मार्गदर्शनसहित हामीलाई दिएर एउटा बाटो देखाउने उहाँले एकदम ठुलो भूमिका खेल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि सबैजना यहाँनिर सङ्घ संस्थाहरू जति पनि समाजसेवी साथीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई स्पाइन इन्जुरी सङ्घलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ। त्यसको लागि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो प्रदेश सरकार सामाजिक विकास मन्त्रालय, प्रदेश खेलकुद विकास बोर्डको आर्थिक सहयोगमा हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। योभन्दा अगाडि हामीले व्हिलचेयर दौड प्रतियोगिता गरेका थियौँ मार्च 1 मा भनेदेखि हिजो अस्ति हामीले अन्तर प्रदेशीय दोस्रो व्हिलचेयर बास्केटबल प्रतियोगिता पनि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयकै सहयोगमा गरेको थियौँ भनेदेखि त्यही कार्यक्रम अन्तर्गत अहिले चौथो प्रादेशिक यो स्विमिङ पौडी प्रतियोगिता पनि हामीले प्रदेश सरकारसँगै जोडिएर काम गरेका छौँ। यस शब्दमा पनि हामीले प्रदेश सरकारलाई बिर्सिन चाहन्नौँ। प्रदेश सरकार खेलकुद विकास बोर्डलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि यहाँनिर अहिले लक्ष्मीजी यिनी नै हुनुहुन्छ, उहाँले मलाई पटक पटक भनिराख्नु भएको छ, यो केही दिन पछाडि नै, यो केही महिनाभित्रैमै तपाईँहरूसँग एउटा खेलकुदको क्षेत्रमा म काम गर्छु है, हाम्रो संस्थाले काम गर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि एउटा तपाईँहरूले प्लानिङ बनाउनु होला, चाहे व्हिलचेयर बास्केटबल होस्, चाहे स्विमिङ होस्, चाहे रन होस्, कुनै पनि गेम हुन्छ भने त्यसमा तपाईँहरूलाई हामीले सपोर्ट गर्छौँ। त्यसको चाहिँ योजना तपाईँहरूले बनाइदिनु होला भनेर मलाई पटक पटक भनिरहनु भएको छ। त्यो अर्थमा पनि म लक्ष्मी बरालजीलाई र इटहरी जेसिसलाई, इटहरी लेडी जेसिसलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँहरूसँग हामी चाँडै नै समन्वय गरेर एउटा कार्यक्रम गर्छौँ। त्यो पनि कार्यक्रमलाई एउटा बृहत बनाउने उद्देश्यका साथ हामी लाग्छौँ। अब आज चाहिँ हामीले यो कार्यक्रम गरेर धेरै अतिथिहरूलाई पनि बोलाएका थियौँ, सायद उहाँहरूको पनि कार्यव्यस्तता अनि हाम्रो पनि अलिकति यो होमवर्कमा अलिकति एक दुई दिनको अन्तरालमा चाहिँ हामी केही कमी कमजोरी पनि भयौँ होला, किनभने हाम्रो सबै दिमाग जति उतातिरको बास्केटबलमा भएको कारणले गर्दा नै यो कार्यक्रमलाई अलिकति फराकिलो बनाउन सकिएन कि जस्तो मलाई लाग्छ। र पनि हामीले एउटा उद्घाटनको एउटा कार्यक्रमलाई चाहिँ यहाँहरूको माझमा रहेर गर्न पाउँदा धेरैभन्दा धेरै खुसी लागेको छ। र समापनको कार्यक्रमलाई चाहिँ हामीले निकै नै भव्य र सभ्य रूपले, यो पनि भव्य सबै नै छ, यहाँहरू जस्तो विशिष्ट अतिथिहरू आएर हामीलाई यति माया साथ सपोर्ट दिनुभयो, त्योभन्दा पनि अझै राम्रो यो बन्द सत्रको कार्यक्रम चाहिँ गरेर यहाँ प्रतिस्पर्धीहरू एकदम राम्रो खेलाडीहरू निक्लेर चाहिँ हामीले अब राष्ट्रिय गेममा पनि हामीले पठाउन सक्ने खेलाडी यहाँबाट उत्पादन गर्छौँ भन्ने हामीलाई विश्वास छ। किनभनेदेखि अहिले पहिलोचोटि खेल्ने बहिनीहरू पनि धेरै राम्रो खेलिरहेको देख्छु। उहाँहरू बहिनीहरू चाहिँ राष्ट्रिय स्तरमा खेल्न सक्ने खालको खेलाडीहरू बन्नुहुन्छ। यो 5 दिनको, यो एक हप्ताको जति पनि हामीले यो कार्यक्रम गर्छौँ, यो कार्यक्रममा यहाँहरूले राम्रो लगनशील भएर आफ्नो प्रतिभालाई, आफ्नो क्षमतालाई विकास गर्ने यहाँहरू कोसिस गरेर यति हामी इटहरीमा मात्रै नभएर अबको राष्ट्रिय गेममा चाहिँ म पनि खेल्न जान्छु है, म सहभागी हुन्छु, म चाहिँ एउटा यो आफ्नो ठाउँको आफ्नो प्रदेशको नाम राख्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले आफ्नो लगनशीलताका साथ यहाँनिर चाहिँ प्रशिक्षण गर्नुहोला।
यो समाजको लागि केही गर्छु भन्ने एउटा चाहिँ उदाहरणसहित अपाङ्गता भएका व्यक्तिहरू जस्तो हाम्रो महिला दिदीबहिनीहरूको पनि जोस र जाँगर एकदमै उत्साहमूलक छ। किनभने एउटा समाजलाई पनि एउटा सकारात्मक सन्देश प्रवाह गर्न त्यत्तिकै पनि महिला दिदीबहिनीहरूलाई हेर्ने दृष्टिकोण फरक छ। त्यहाँबाट पनि एउटा अपाङ्गता भएका महिला दिदीबहिनीहरूको पनि यो जोस जाँगर र यो उमङ्गले साँच्चै नै एउटा चाहिँ समाजलाई एउटा सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने कुराको ज्वलन्त उदाहरण पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो आदरणीय दिदीबहिनीहरू होइन, जो अपाङ्गता हुँदा पनि आज यो जोसका साथ होइन एउटा चाहिँ अपाङ्गतालाई हेर्ने दृष्टिकोणलाई चाहिँ एउटा चाहिँ सकारात्मक ढङ्गले चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने एउटा समाजमा पहिचान दिनको निमित्त पनि यति धेरै मेहनत गरिराख्नु भएको छ। उहाँहरूप्रति एकदमै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।